सबैलाई समेट्ने एक मात्रै सच्चाई केन्द्र नेपालका हाम्रा आदरणीय अग्रज अगुवा हाम्रा प्रकाश सर र सुशीला म्यामप्रति म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु गुरु येशू मसीहको नाम भएर। त्यसै गरी देश विदेशका हरेक कुना कुनामा ईश्वरको राज्य गर्नका निम्ति खट्नुहुने हरेक शाखाका शाखा प्रमुख, शाखा उपप्रमुखप्रति पनि म एक मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु गुरु येशू मसीहको नाम भएर। त्यसै गरी विभिन्न शाखाका शाखा लिडरहरूलाई पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु गुरु येशू मसीहको नाम भएर। त्यसै गरी वाद्यवादनमा रहनुहुने सरहरूप्रति पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु गुरु येशू मसीहको नाम भएर। त्यसै गरी क्यामेरा पर्सन सरलाई पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु गुरु येशू मसीहको नाम भएर। त्यसै गरी ईश्वरका पवित्र तथा आत्मिक जनहरूप्रति म रविका विष्ट देउजाको तर्फबाट शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु गुरु येशू मसीहको नाम भएर। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाम भएर। हाम्रा आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रा अग्रज अगुवासँग भेट नभएको पनि लामो समय भयो होइन, उहाँहरूलाई फेरि पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु गुरु येशू मसीहको नाम भएर। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाम भएर। साँच्चै ईश्वर हाम्रो आत्मामा हुनुहुँदैछ। ईश्वर नचिन्दाको समयमा हामीले ढुङ्गा मुढालाई र विभिन्न वस्तुहरूलाई चाहिँ ईश्वरको प्रतिमूर्तिका रूपमा चाहिँ होइन चुन्यौँ, पुज्यौँ। आज आएर केही पनि पाएनौँ, पायौँ त हजुर केही पाएनौँ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाम भएर। परमात्मा ईश्वरको निम्ति ताली त दोस्रावालाका निम्ति गाली हुनेछ हजुर। जति उत्साहित हुनुहुन्छ उति आशिष पाउनुहुन्छ। अनि ताली बजाउनका निम्ति कन्जुसाइ गर्ने त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मलाई ग्रन्थसँगै गरिदिनु हुने हाम्रो लक्ष्मी अगुवालाई पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु गुरु येशू मसीहको नाम भएर। र सुसमाचार सुनाउने मेरो मम्मीलाई पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्छु गुरु येशू मसीहको नाम भएर। हिजोको दिन दलदलको समय होइन, समस्याग्रसित समयमा ईश्वर नचिन्दाको अवस्थामा यति दुःखमा दलदलमा थिएँ हजुर, कुरा गरेर साध्यै थिएन। शरीरभरि रोगै रोग थियो, घर परिवारको सम्बन्ध एकदमै बिग्रिएको अवस्थामा कुनै समय काम्ने छोप्ने समस्या हुन्थ्यो त काम्ने छोप्ने समस्या बन्द भए कि त खुट्टा चल्दैन थियो कि त हात चल्दैन थियो हजुर। ग्यास्ट्रिकको समस्या त्यति नै थियो, पैताला भतभती पोल्थ्यो, सिरकभित्र त त्यो खुट्टा राखेर सुत्न सक्ने अवस्था थिएन, यति धेरै समस्या थियो होइन। मेरो मम्मीले चाहिँ जब सच्चाइमा जानुभयो तब उहाँलाई चाहिँ सुगर प्रेसरको चाहिँ समस्या थियो। उहाँ सच्चाइ गइसकेपछि उहाँको चाहिँ समस्या निको भएछ। त्यसपछि मलाई सुसमाचार सुनाएर नानी तिमी पनि जाऊ, तिम्रो पनि सबै रोग विषय हुन्छ, तिमी यसरी कति ठाउँमा छोपेर लडेर हिँड्छौ छोरी, जाऊ भनेर भन्नुभयो। तर मैले त्यति बेला होइन, मलाई पनि दोस्रोवाला खराब आत्माले चलाएको समयमा मैले के गरेँ त मम्मीको कुरालाई लत्याइदिएँ। त्यो चाहिँ शनिबार भनेपछि मैले अन्तै लगेर जोडिदिएँ होइन। मैले चाहिँ अँध्यारोलाई रोजेँ होइन, सूर्यको प्रकाशलाई मैले त्यागिदिएँ र दलदलमा म फसिरहेँ। एक दिन त मम्मीले बाध्य बनाएर ईश्वरको राज्यमा होइन, परमात्मा ईश्वरको राज्यमा टेकाउनु भयो। जब टेकाउनु भयो हरेकको चाहिँ रोग व्यथा यो पनि गयो त्यो पनि गयो त्यो पनि गयो भन्नुहुन्छ। मलाई त एकादेशको चाहिँ कथा पढे जस्तो चाहिँ लाग्थ्यो होइन। कथामा यस्तो हुन्थ्यो घटना होइन, विभिन्न घटनाहरू हामीले सुन्थ्यौँ नि, ओ यस्तो नि हुन्छ, क्यान्सर रोग पनि निको हुन्छ त, ग्यास्ट्रिक पनि जान्छ त, भाँचिएको हड्डी पनि जोडिन्छ त, यस्तो असम्भव, यो हुनै सक्दैन भने यस्तो पहिलो दिन लाग्यो। फेरि 4 हप्ता त नियमित आउनुपर्छ नि भनेको थियो अगुवाले। त्यसपछि मैले 4 हप्ता त जानै पर्यो भनेर जान थालेँ होइन। त्यो पहिलो दिन त मलाई हावा लाग्यो, दोस्रो दिन म गएँ अलिकति हो कि जस्तो लाग्यो, तेस्रो दिन पनि परमेश्वर भन्ने नाम त मेरो दिमागमा त 4 हप्तामा होइन, त्यो चौथो पटकसम्म नि मलाई परमेश्वर भन्ने नाम चाहिँ शैतानिक आत्माले चाहिँ मेरो मस्तिष्कमा आउन दिएन क्या। जति बेला मलाई भगवान् मात्रै भन्न आउँथ्यो, जति बेला नि हरेक वस्तुलाई मात्रै मलाई मान्न आउँथ्यो। अनि जब अरूलाई पनि त्यस्तो भइसकेपछि त म पनि एक दिन चाहिँ रुन थालेँ कि मेरो जिउको चाहिँ जुन समस्या देखेर म रुन थालेँ। पिता हरेकलाई त यति धेरै परिवर्तन गर्नुभएको छ भने परमात्मा पिता मेरा नि हरेक भुल गतिलाई क्षमा दिनुहोस् र परमात्मा पिता हजुरले पनि मलाई चाहिँ होइन हजुरले इच्छाएको व्यक्ति बनाउनुहोस्। एउटा कुमालेले के गर्छ त एउटा माटोलाई होइन विभिन्न आकार विभिन्न रूपमा चाहिँ परिवर्तन गर्छ नि, गर्दैन र? त्यसै गरी होइन एउटा रूपको चाहिँ भाँडा बनाउन आँट्दा बिग्रियो भने उसले अरू अरू रूपका चाहिँ भाँडाहरू निर्माण गर्छ नि। परमात्मा पिता मेरो शरीरका टुटे फुटेका अङ्गलाई पनि परमात्मा पिता हजुरले जोड जमट गरेर परमात्मा पिता जति पनि शैतानिक आत्मा भूतात्मा प्रेतात्माले निम्ताएका जति पनि समस्यालाई पिता हजुरले चाहिँ हटाउनै पर्छ र परमात्मा पिता हजुरले गवाई दिनुपर्छ पिता भनेर चाहिँ माग्न थाले होइन। माग्न थालेको त परमात्मा ईश्वरको राज्य र महिमामा टेकेको 3 महिनापछि परमात्मा पिताले अन्य भाषा दिनुभयो। यसमा नि पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाम भएर होइन। अनि ती समस्याहरू पनि सबै समस्याहरू दूर भए। काम्ने छोप्ने समस्या भाग्यो, खुट्टा नचल्ने समस्या भाग्यो, हात नचल्ने समस्या भाग्यो होइन। ती समस्याहरू त भागे। त्यसपछि छोरोलाई चाहिँ जन्मेको 6 महिनादेखिबाट चाहिँ आइसियुमा मात्रै राख्नु पर्थ्यो, कान्ति हस्पिटलको आइसियुमा मात्रै राख्नु पर्थ्यो। बाबु सधैँ बिरामी भइरहे। मेरो त यति धेरै समस्या गयो भने मेरो बाबुलाई पनि म सच्चाइ लान्छु, मेरो बाबु नानीलाई पनि म सच्चाइ लान्छु भनेर बाबु नानी दुइटैलाई सच्चाइ लान थालेँ। मैले सच्चाइ चाहिँ टेकाएको मितिदेखिबाट मेरो बाबु 5 वर्ष हुँदा मैले सच्चाइ टेकेको, मेरो बाबु अहिले 15 वर्ष भयो। त्यो निमोनिया भन्ने कुरो के हो अहिलेसम्म पत्तो छैन पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा होइन। यति विश्वासी छ त्यो बाबु होइन। शनिबारको महिमा हुन्छ, बाबु ल म नभए पनि तिमी चलाऊ है भनिदिन्छु, हुन्छ मम्मी म मिलाइहाल्छु नि भन्न सक्ने योग्य परमात्मा पिताले बनाउनु भएको छ कि। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाम भएर। त्यसै गरी छोरोको समस्या गयो। त्यसपछि श्रीमान होइन यहीँ हुनुहुन्छ हाम्रो सर हजुर, सबैलाई उठेर नमस्कार गरिदिनुहोस्। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाम भएर। हाम्रो सर हजुर धन सम्पत्ति त थियो हजुर, नभएको होइन, भए पनि होइन शैतानिक आत्माले चलाएर हातमा एउटा बाइक हुन्थ्यो अनि हरेक चिजवस्तु खानुहुन्थ्यो, खाएर चाहिँ होइन कहिले कता लड्नुहुन्थ्यो, कहिले कता लड्नुहुन्थ्यो। रात्रिको समयमा फोन आउँथ्यो, म्याम हजुर हजुरको श्रीमान यहाँ लड्नु भएको छ, त्यहाँ लड्नु भएको छ, के गर्ने, त्यो बाइक म उठाउन सक्दिनँ, हजुरको श्रीमानलाई म हजुरको घरसम्म पुर्याउन सक्दिनँ भनेर चाहिँ फोन आउँथे। अनि त्यसपछि परमात्मा पिता मेरो यति धेरै समस्या त गयो भने पिता अब हजुरले मेरो श्रीमानलाई सुधार्नुपर्छ, मेरो श्रीमानलाई कुलतबाट छुटाउनुपर्छ परमात्मा पिता भनेर ईश्वरसँग माग्न थालेँ होइन। ईश्वरसँग माग्न थालिसकेपछि परमात्मा पिता त्यो जति पनि पेटका चाहिँ जति पनि आन्द्रा आन्द्रामा हरेक चाहिँ जुन खराबी तत्त्वहरूले चाहिँ जहाँ जहाँ जुन जुन स्थानमा बास बसेको छ पिता, त्यो खराबी तत्त्वलाई उखालेर फ्यालिदिनुहोस् र हजुरले चाहिँ परमात्मा पिता हजुरले कञ्चन बनाएर परमात्मा पिता हजुरले इच्छाको व्यक्ति बनाउनु पर्छ पिता परमात्मा ईश्वर, म हजुरकी छोरी हो नि, मेरो दुःख वेदना पिर बुझ्ने त हजुर हो नि पिता, मैले कसलाई सुनाउ पिता, मेरो श्रीमानलाई अब आइन्दा यो कुलत भनेपछि चाहिँ परमात्मा पिता कुलतबाट दूर गर्नुहोस्, यो रक्सीबाट सदाको लागि चाहिँ टाढा राखिदिनुहोस् पिता भनेर मैले रुँदै ढोका बन्द गरेर रुन थालेँ। हजुर कसलाई सुनाउनु व्यथा होइन, अरूलाई त सुनायो भने कथा हुन्छ होइन, आफ्ना निम्ति व्यथा नै हो। अनि परमात्मा पितासँग म रोएर 1 घन्टासम्म अन्य भाषा गरेर बसेँ। छोराछोरी निदाइसकेका थिए, रातको 10 बजेको समय थियो। परमात्मा पिता मेरो श्रीमानले जति पनि रक्सी खानु भएको छ त्यो खराबी तत्त्व छ सबै भमिट गरेर फ्यालिदिनुहोस् र भोलिको दिनदेखिबाट त्यो हर र बास्ना आउने रक्सीलाई चाहिँ दुर्गन्धित बनाएर खानै मन नलाग्ने बनाइदिनुहोस् पिता भनेर मागेँ होइन। अनि त्यसपछि त उहाँ चाहिँ अनि त्यो गवाई पनि मलाई छिट्टै दिनुहोस् है पिता भनेर चाहिँ मैले प्रार्थना गरेर सुतेँ। अनि एक हप्तापछि सर हजुर घर आउनुभयो काठमाडौँबाट। अनि घर आइसकेपछि अनि सर न्याउरो हुनुहुन्थ्यो, सर हजुर हजुरलाई के भयो भनेर भने, खोइ तिमी त सच्चाइमा जान्छौ, मलाई त के भयो के भयो भन्नुभयो। अनि मलाई यसो सङ्केत भयो, ईश्वर हजुरले केही न केही परिवर्तन गर्नुभएको छ। अनि भन्नु न भन्नु के भयो त भन्दा, मलाई सधैँभरि त्यो भट्टीमा गएर चाहिँ रक्सी खाँदा कति हर हर बास्ना आउँथ्यो, अहिले त ती मान्छेहरूले रक्सी खाए देख्दा मलाई यस्तो चाहिँ रिस उठ्छ कि तिनीहरूलाई पिटौँ जस्तो रिस उठ्छ भन्नुभयो क्या। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाम भएर होइन। अनि अहिले आएर उहाँ ईश्वरको राज्यमा जुड्नु भएको 8 वर्ष भयो होइन। प्रायः विदेशमै हुनुहुन्थ्यो, शाखा प्रमुख भएर मैले काम गरिरहेको थिएँ होइन। अहिले चाहिँ उहीँ आउनु भएको छ, शाखा प्रमुखको जिम्मा हाम्रो सर हजुरले सम्हाल्नुहुनेछ भने शाखा उपप्रमुखको जिम्मा अब मैले सम्हाल्नेछु। यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाम भएर होइन। हिजोको दिनमा विदेश सर हजुर पस्नुहुन्थ्यो भने एकल फोन आउने थिएन हजुर, दुईवटा कलिला बच्चा थिए होइन, ती बच्चालाई कस्तो छ भनेर नि सोध्नुहुन्थेन, कमाएको पैसा कहाँ जान्थ्यो त्यो पनि पत्तो हुन्थेन भने विदेशमा पछिल्लो समय जानुभयो, कमाएको जति सबै पैसा पठाउनु भयो होइन। पहिलाको समयमा बुढाबुढी भेट भएपछि त कुस्ती परिहाल्थ्यो हजुर होइन, एकदमै झगडा परिहाल्थ्यो भने परमात्मा पिताले अहिले त होइन त्यो कुस्तीलाई त माया प्रेममा बदल्नु भएको छ पिता हजुरलाई अनि गिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाम भएर। अनि त्यसै गरी होइन मेरो नानी पनि विदेशको लागि नानीले ट्राई गरिरहेको थिए, उसले युकेको लागि ट्राई गरिरहेको थिए। अनि नानी ईश्वरको योजना हुन्छ, ईश्वरसँग माग भन्दै थिएँ। त्यसपछि युकेको लागि नानीको रिजेक्ट भएछ क्या।
भइसकेपछि नानी धेरै रोई, मम्मी म त ईश्वरको सन्तान, मैले ईश्वरसँग मागेको नै थिएँ, मैले परीक्षा पनि राम्रै गरेको थिएँ, म चाहिँ कसरी रिजेक्ट भएँ भनेर नानी रुन थाली। नानी नरौ, केही पनि भएको छैन, यो त आशिष हो परमात्मा ईश्वरले दिनुभएको, योभन्दा ठुलो चाहिँ गवाई परमात्मा पिताले प्रकट गरिसक्नुभयो भनेर चाहिँ मैले भनेँ होइन। अनि त्यसपछि नानीको त्यो रिजेक्ट भयो, त्यसपछि उसले कोरियाको लागि चाहिँ ट्राई गरिछ। अनि कोरियाको लागि ट्राई गरेको 3 महिनाभित्रैमा नानीको भिजा आएर आज नानी कोरियामा छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा होइन। हरेक व्यक्तिहरू कोरिया गएर चाहिँ होइन ऊ पढ्नमै गएकी हो, हरेकले जागिर पाएको छैनन्, तर उसका निम्ति त परमात्मा पिताले पढ्ने समय प्लस काम गर्ने समय पनि छुट्याएर काममा पनि संलग्न गराइदिनु भएको छ क्या। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हेर्नु त हामी होइन निराशामा जान्छौँ नि, हामीले मागेको कुरा पुरा भएन भने हे यो ईश्वर रहेछन् त रहेनछन् भन्छौँ, लत्याउँछौँ क्या। हाम्रो शाखामा आउने एकजना लिडर म्याम हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा सरकारी भ्याकेन्सीमा चाहिँ जुन आवेदन दिनुभएछ, उहाँ छनौट हुनु भएनछ। छनौट नभइसकेपछि ए त्यो ईश्वर नै रहेछन्, अब त्यो म शाखामा जान्छु जान्न, ल ईश्वरलाई करोड करोड धन्यवाद। ल हेर्नुहोस् त त्यस्तो नि हुन्छ, हुन्छ त। अनि अहिले आएर अनि देख्छु राम्रो भएकै देख्दिनँ क्या। पिता हजुरलाई धन्यवाद, उहाँलाई पनि समेटेर ल्याउनुहोस्, उहाँलाई पनि राम्रो होस् भन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाम भएर होइन। त्यसै गरी मेलम्ची शाखामा पनि होइन एकदम चमत्कारिक गवाई दिनुभएको छ परमात्मा पिताले होइन। हाम्रो चाहिँ शरीरका अङ्गहरू नचल्ने हाम्रो दीपक सर हुनुहुन्थ्यो होइन, त्यही शाखाबाट चाहिँ हाम्रो सरले चाहिँ हिँड्न सक्ने योग्य, अहिले ठम ठम हिँड्न सक्ने योग्य परमात्मा पिताले बनाउनु भएको छ होइन, उहाँलाई धन्यवाद। त्यसै गरी विवाह गरेको 6 वर्षसम्म सन्तान नभएको एउटा म्याम हजुर हुनुहुन्थ्यो, ईश्वरको महिमामा जुटेको 3 महिनामै उहाँलाई चाहिँ गर्भ रहेर उहाँले छोरा पाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाम भएर। त्यसै गरी एउटा बोली नफुटेको बच्चा हुनुहुन्थ्यो, त्यो बच्चालाई पनि परमात्मा पिताले होइन, त्यो बच्चा चाहिँ 6 वर्षको बच्चा थियो, त्यो बच्चालाई चाहिँ परमात्मा पिताले ईश्वरको राज्य र महिमामा टेकेको 6 महिनापछि बोलिदिनु भयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाम भएर। परमात्मा ईश्वरको राज्यमा र महिमामा टेकिसकेपछि हेर्नुहोस्, नपाइने भन्ने कुरा केही छैन। हरेक पाइलै पछि परमात्मा पिताले यति आशिष दिनुभएको छ कि ईश्वरको जति प्रशंसा जति thank you भन्दा नि पुग्दैन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाम भएर। त्यही भएर दुःखमा नआतिनुहोस्, सुखमा नमातिनुहोस् होइन, जस्तो सुकै कठिन अवस्थामा नि धैर्य धारण गरेर बस्नुहोस्। दुईटा ढुङ्गामा कहिले पनि नटेक्नुहोस्, दुईटा ढुङ्गामा टेक्यो भने समुद्र पार गर्न पक्कै सकिँदैन। एउटा ढुङ्गामा मात्रै टेकेर हिँड्नुहोस्, तब समुद्र सजिलै पार गर्न सकिन्छ। त्यही भएर जस्तो सुकै आपद विपदमा पनि परमात्मा ईश्वरको आशा र भरोसामा बस्यो भने परमात्मा ईश्वरले आशामा आएका भरोसामा आएकालाई कहिले पनि निराशा बनाउनु हुने छैन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाम भएर। त्यसै गरी मैले अहिले मेरो यो लेटेस्ट मैले गवाई सुनाउन चाहेँ। म चाहिँ सधैँ प्राइभेट स्कुलमा पढाइरहन्थेँ होइन। मलाई लाग्थ्यो पिता मेरो त आजभन्दा भोलिभन्दा उमेर पनि जान आँटिसक्यो पिता, मलाई सरकारी जागिर खुवाउनुपर्छ है पिता, मलाई सधैँ प्राइभेटको टिचर मात्रै कति बनाउने पिता, मलाई सरकारी टिचर बनाउनु पर्छ भनेर मैले ईश्वरसँग माग्थेँ। आज आएर 1 वर्ष भयो परमात्मा ईश्वरले सरकारी टिचर बनाउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यही भएर हजुर म त होइन गर्दनमा आएर कसैले चाहिँ त सच्चाइलाई त्याग भनेर चाहिँ गर्दनमा खुकुरी तेर्सायो भने पनि ल तेर्सा मलाई बरु छिनाल, मैले चाहिँ ईश्वरलाई कहिले पनि लत्याउने छैन भन्ने छु। ईश्वरलाई करोड करोड धन्यवाद भन्दै परमात्मा ईश्वरले मेरो जीवनमा दिनुभएको गवाईले होइन र शिक्षा थोरै शिक्षा वचनले हजुरहरू सबैको घर परिवारमा आशिष र अनुग्रह बसिरहोस् भन्दै यस मञ्चबाट बिदा हुन्छु। हस्त नमस्ते।
ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हिमाल पहाड तराई कोही छैन पराई, सबै सबैलाई एकमात्र, सबै सबैलाई समेट्ने एकमात्र सच्चाइ होइन हजुर? त्यसो हो भने एकचोटि सम्पूर्णले शिरभन्दा माथि लगेर तालीद्वारा सम्मान गर्नुहोला। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज हामी शनिबारको बसाइमा छौँ होइन, 6 दिनसम्म हाम्रो काम गरेर एक दिन ईश्वरको राज्यमा र हामीले गरेका कुराहरू लगाउनको निमित्त यहाँहरू सम्पूर्ण यहाँ आइसक्नु भएको छ, यहाँहरूले आशिष पनि पाइसक्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। हाम्रो विश्वकै अग्रज अगुवा हाम्रो आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको होल परिवारलाई शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। सदा सदा त म रामेछापमा हुँदा पनि सर हजुरलाई टाढाबाट उच्च सम्मान गर्न थिएँ भने आज हजुरकै पासमा आएर उच्च सम्मान गर्न पाउँदा म एकदम भाग्यमानी सन्तान सोचेको छु। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी केन्द्रबाट जुट्नुहुने केन्द्रीय लिडर म्यामजीहरू सम्पूर्णहरूलाई एकैमुष्टमा उच्च सम्मान। देशबाट विदेशबाट विभिन्न सहर सहर नगर नगर बस्ती बस्तीबाट पाल्नुहुने ईश्वरको आत्मिक र निर्दोष सन्तानहरू यहाँहरू सम्पूर्णलाई एकैमुष्ट उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी साथमा साथ हातमा हात दिएर हामीले साथ र सपोर्ट गरेर ईश्वरको राज्य अगाडि बढाउनुपर्छ भनेर अगाडि बढ्नुहुने हाम्रो यसै शाखाका लिडरज्यूहरू, सरज्यूहरू दायाँ बायाँ फ्लोरमा बसेर एकदम हातमा हात साथमा साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई ईश्वरप्रति आस्था र भरोसा राखेर पाल्नुहुने यहाँहरू सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशिष। त्यसै गरी सत्यताको बाटो मैले मात्रै रोजेर हुँदैन, हामी सबैलाई रोज्नुपर्छ, टाढाबाट होइन नजिकबाट च्याउनुपर्छ भनेर यसै शाखादेखि मन्थली शाखासम्म लगेर वृक्षारोपण गर्नुहुने हाम्रो मेरी शाखाको अगुवा हुनुहुन्छ हाम्रो जनकुमार श्रेष्ठ सर र अनिता कटिवाल म्याम हजुरलाई पनि म उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु त गुरु येशू मसीहको नाममा। म योभन्दा पहिला धेरैचोटि त आएको छैन, ईश्वरको योजना अनुसार लगभग हाम्रो सुसम्पन्नता नानीको बर्थडेको अगाडि म एकचोटि आएको थिएँ। म पनि यहाँहरू जस्तै गरी दलदलमा हिले धापमा पसेर होइन, दुःख कष्टमा बसेर ईश्वर हुनुहुन्छ भनेर मलाई देखाउनु भयो मेरो भाउजूले। मेरो घर चाहिँ खास सिन्धुपाल्चोक, मेरो बसाइ रामेछाप, म रामेछापमा 22 वर्ष भयो हजुर होइन, त्यहाँ व्यवसाय गरेर बसेको र म मन्थली शाखाको लिडर पनि हो। ईश्वरलाई धन्यवाद। मन्थली शाखाको लिडर म अशोक तिरुवा, यहाँहरू सम्पूर्णलाई पनि म उच्च सम्मान गर्न चाहन्छु। ईश्वरलाई गिन्ती धन्यवाद गर्छु। एकचोटि तपाईँहरूको ताली पनि कतिको बज्दो रहेछ भनेर, यो ताली जब बज्छ ईश्वरलाई ताली हुन्छ भने दोस्रोवाला आत्मालाई गाली हुनेछ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। यो ताली नै दोस्रोलाई गाली हजुर। ईश्वरलाई नै गिन्ती धन्यवाद गर्छु। म हिजोको दिनमा दलदलमा पसेको थिएँ, हिलो धापमा बसेको थिएँ हजुर। म ईश्वरको राज्यमा आउनु पाउँदा योभन्दा अगाडि पनि म एकदम भाग्यमानी, सौभाग्यशाली ईश्वरको सन्तान भनेर पनि मैले बुझेँ होइन। ईश्वरलाई नै गिन्ती धन्यवाद गर्छु। त्यो बेलामा त मैले केही जानेको थिइनँ, बुझेको थिइनँ, तर जान्ने र बुझ्नेवाला त हाम्रो ईश्वर हुनुहुँदो रहेछ आत्मामा। जोसुकै अगुवाज्यू जोसुकै आउनुहुन्छ, जनज्यू आउनुहुन्छ, लिडरज्यू आउनुहुन्छ होइन, के बोल्नुपर्छ, गवाई के बोल्नुपर्छ, वचन के बोल्नुपर्छ भनेर ईश्वरले भन्नुभएको छ, मेरो सन्तान तिमी अड र खडा रहौ, तिम्रो साथमा बोल्नेवाला म छु भनेर भन्नुभएको छ। त्यो कुरालाई आज प्रमाणित गर्नुभएको छ। यसमा पनि ईश्वरलाई नै गिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। म पनि हिजोको दिनमा धेरै होइन डक्टरको पासमा पनि गएँ, धामी झाँक्रीको पासमा पनि गएँ, धेरै ठाउँ गएँ, तर उधार मैले कहीँ गएर पाइनँ। म मेरो पसल 22 वर्ष भयो रामेछापमा, पसलमा गर्थेँ, पसलको आम्दानीको स्रोतहरू एकदम खुल्ला हुने। जब खुल्ला हुन्थ्यो नि दोस्रो अग्ला आत्माको चाहिँ नजर पसिहाल्दो रहेछ, मलाई थाहै थिएन। हिजोको दिनमा जहाँ धामी हुनुहुन्थ्यो त्यहाँ पुग्थेँ। 12 बजे बच्चा बिरामी हुने, मेरो मम्मीले अझै पनि मलाई स्मरण गराउनुहुन्छ। म उहाँलाई पनि उच्च सम्मान गर्न चाहन्छु। किन त भन्दा राति 12 बजे ढोका ढ्याङ ढ्याङ गर्न आउनुहुन्थ्यो, अनि बाबुले बोलाउनु हो भनेर बाबु किन भनेर भन्नुहुन्थ्यो। अनि बोलाएर हेर्दा पछि खोलेर हेर्दा केही पनि हुनुहुँदैन थियो। अनि त्यो पछि म बिस्तारै ईश्वरमा जुटेपछि बच्चालाई बिरामी बनाउनु भयो है, बिच दोस्रोवाला आत्माले एट्याक गर्यो। त्यो सिलसिलामा म काठमाडौँ आएँ। काठमाडौँ आएर म ईशान बाल अस्पताल, यहाँहरूले सुन्नु भएको छ, देख्नु पनि भयो होला, कति त जानु पनि भएको होला। ईश्वरलाई गिन्ती धन्यवाद। 6 दिनको दिनमा 84,000 पैसा मैले सिद्ध्याएँ हजुर। त्यहाँपछि ईश्वरको मुख भएर ईश्वरले मलाई आत्मामा हालिदिनु भयो, मेरो सन्तान यो खर्च त त्यहाँ गर्ने होइन, तिमी ईश्वरको पासमा जाऊ, ईश्वरको पासमा जाऊ, तिमीले कुनै ठाउँमा पनि खर्च गर्नु पर्दैन भनेर ईश्वरले बाटो देखाउनु भयो। त्यो सिलसिलामा म त काहीँ पनि चिनेको थिइनँ, केही पनि बुझेको थिइनँ। त्यो सिलसिलामा यहाँबाट केन्द्रबाट जुट्नुहुन्थ्यो क्याम्प केन्द्रीय लिडर म्यामजीहरू पनि म उच्च सम्मान गर्न चाहन्छु। आज त हाम्रो म्याम हजुरलाई मैले देखिरहेको छु, अगाडि पनि देखिरहेको छु, त धेरै लिडरज्यू केन्द्रको लिडरहरू बाहिर जानु भएको रहेछ। ईश्वरलाई गिन्ती धन्यवाद, उहाँहरू पनि महिमाको लागि जानु भएको रहेछ। त्यो बेलामा आएपछि मैले यो बेलामा यो स्टेज उता थियो हजुर, त्यो बेलामा आएपछि म बोल्न जान्दैन थिएँ, के बोल्ने के गर्ने होला, यहाँ आएर के भन्नुपर्छ भनेर केही पनि जानेको थिइनँ। तर त्यो बेला पनि ईश्वर मेरो सन्तान तिमी अगाडि बसेर उभ मात्रै भन्नुभएको थियो। म उभिएँ। हाम्रो सुशीला म्याम हजुरले भन्नुभएको थियो बोल्न सक्नुहुन्छ भन्नुभएको थियो। ईश्वरको योजना म्याम हजुर, हाम्रो म्याम हजुर हुनुहुन्थ्यो लक्ष्मी गायक म्याम हुनुहुन्छ, अहिले चाहिँ मैले देखिनँ, उहाँलाई पनि म उच्च सम्मान गर्न चाहन्छु। उहाँले कार्यक्रम चलाउनु भएको थियो। जति मैले जाने त्यति बोलेँ होइन। त्यहाँपछि गएपछि म त्यो दिन यहीँ बसेँ म्याम हजुरको मुख सर हजुरको होइन, ईश्वरलाई धन्यवाद। त्यो दिन म यहाँ बसेँ, बसेपछि म आनन्दसँग 4जना परिवारसहित आएको थिएँ। त्यो बेलामा अवसर पनि ईश्वरले मिलाउनु भयो। म त पोखराको ठाउँमा, नयाँ ठाउँमा कहाँ होला बस्ने, के होला भनेको थिएँ। म सिन्धुपाल्चोकको मान्छे, बसाइ त रामेछाप हो, तर पनि त्यो बेला म एकदम आत्तिएको थिएँ। म बच्चा दुईवटा बच्चा थियो है, त्यो बेला मेरो एउटा नानी थियो, त्यहाँपछि अर्को नानी थियो, 5 3 वर्षको हुनुहुन्थ्यो, एकदम बिरामी हुनुहुन्थ्यो। त्यहाँपछि सर हजुर र म्याम हजुरको वचनहरू खाएँ, मैले चङ्गाइ पनि पाएँ। त्यहाँपछिबाट मलाई आनन्दको जीवन दिनुभयो। त्यो सिलसिलामा पनि ईश्वरले एकदम अगाडि बढाउनु भयो। त्यो सिलसिलामा म त्यहाँपछिबाट म कमल विनायकमा जुट्ने अवसर पाएँ मैले। त्यहाँपछि हाम्रो जनक सर, हाम्रो अन्त्यम म्याम हजुरलाई त्यहाँ भेट भयो। त्यो सिलसिलामा म मन्थली शाखाको लिडर। त्यहाँपछि हामीले सानो भवनमा बनाएर माथिबाट भवनबाट चाहिँ महिमा सञ्चालन गर्थ्यौँ। त्यहाँपछि ईश्वरसँग माग्दै गयौँ, माग्दै गएपछि ठुलो भवन जे जति हाम्रो सर हजुर म्याम हजुरहरू केन्द्रको लिडरहरू पनि जानुभएको छ, त्यो भवन बनाएर महिमामा जुट्न थालेँ। जुट्दा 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 मैले त त्यो दुःख कष्टमा त केही हो भने म जति पनि आदर सम्मानहरू छुट्याउँथेँ, बिहान पसल खोल्थेँ, खोलेपछि आदर सम्मानहरू चाहिँ मैले छुट्याएर हक छुट्याउँथेँ। जब हक छुट्याउँथेँ नि ईश्वरले कहाँबाट कहाँबाट होइन कस्ता कस्ता ग्राहकहरू ल्याउनुहुन्थ्यो। त्यो सिलसिलामा म भजन गाउँदै जान्थेँ, सानो मोबाइल पार्थेँ, सानो मोबाइल कोट पसलमा राखेर भजनहरू गाउँदै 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 गर्थेँ। युट्युबमा म बढी हेर्थेँ। त्यो सिलसिलामा मलाई ईश्वरले एकदम राम्रो बाटो अडा र खडा भएर बाटोहरू एकदम फलबन्द आशिषका खुल्ला बाटाहरू चाहिँ ईश्वरले खोलिदिनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद। त्यहाँपछि फेरि म चाहिँ शाखा लिडर बन्नुपर्छ भन्नुभयो। ठिक छ, ईश्वरलाई धन्यवाद। अहिले चाहिँ म बन्दिनँ, पहिला पहिला त डर लाग्थ्यो हजुर। सबैभन्दा ठुलो गवाई चाहिँ यो स्टेजमा आएर यसरी पहिला पनि म अलिकति पढे लेखेकै मान्छे हो, ईश्वरलाई धन्यवाद होइन। इन्टर ब्याचलर गरेको मान्छे बोल्दाखेरि लक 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 कामथेँ, तर जब यो सच्चाइमा आएँ, ईश्वरको सन्तान भएँ, मैले बोल्न पाएँ भने 1 घन्टा 2 घन्टा पनि बोलौँ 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 लाग्ने पनि बनाउने ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनेक धन्यवाद। हाम्रो रामेछाप शाखामा पनि धेरै ठुला ठुला गवाईहरू छ होइन, ईश्वरले दिनुभएको छ। क्यान्सर पीडित हुनुहुन्थ्यो, क्यान्सर पीडित पनि एकदम ठिक हुनुभयो, डक्टरको मुखबाट बोल्नु भएको थियो तपाईँको बच्चा हुँदैन, एउटा छोरी मात्रै छ, श्रीमानले पनि हेला गर्नुभएको थियो होइन। हाम्रो म्याम हजुरलाई पनि उच्च सम्मान गर्न चाहन्छु। गवाई त सुन्नुभएको छ सर हजुर म्याम हजुरहरूले। सिर्जना तामाङ भन्ने म्याम हजुर हुनुहुन्थ्यो, अहिले शाखा लिडर हुनुहुन्छ। उहाँको मुखद्वारा चाहिँ ईश्वर बोल्नुभयो, क्यान्सर हुन्छ तपाईँको बच्चा हुँदैन भनेको मान्छेलाई पनि ईश्वरको राज्यमा आएपछि चाहिँ त्यो क्यान्सर त कतिखेर फाल्नुभयो उहाँले पत्तै पाउनुभयो र त्यहाँपछि उहाँको चाहिँ सानो बाबु जन्मेर सायद अहिले 3 वर्ष 4 वर्षमा होइन, एलकेजी युकेजी के रहेछ, अहिले वानमा जान 3-4 वर्षै लाग्दो रहेछ बोर्डिङमा, अहिले पढ्ने योग्य पनि ईश्वरले गराउनु भयो। यसमा पनि ईश्वरलाई नै गिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी मैले हातमा हात साथमा साथ त सबै ठाउँमा म आउँछु, हिँड्छु होइन। ईश्वरलाई नै गिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। यो पनि ठुलो योजना हुँदो रहेछ। म खास अस्ति 9 गते काठमाडौँ आएको थिएँ, सर हजुर र म्याम हजुर कतारको उडानमा हुनुहुन्थ्यो। त्यहाँपछि मैले हाम्रो सम्झना लामा सर हजुरसँग कनेक्सन गरेँ। म त्यो सिलसिलामा सर हजुर र म्याम हजुरलाई भेट्न जाने भनेको थिएँ, तर पनि ईश्वरको योजनाअनुसार मिलेन सर हजुर भने, सर ईश्वरले चुनेको दिन तपाईँ पक्कै पनि जानुपर्छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यो सर हजुरको मुखबाट ईश्वर बोल्नुभयो। सानातिना समस्या त ईश्वरले लिइहाल्नुपर्छ, समस्याको पोका जति चाहिँ सबै हामीले ईश्वरलाई जिम्मा दिनुपर्ने रहेछ होइन। त्यहाँबाट मात्रै हाम्रा उन्नतिका प्रगतिका पाइलाहरू चाहिँ अगाडि बढ्ने रहेछ भन्ने कुरा नि मैले जानकारी पाएँ ईश्वरद्वारा नै। त्यो सिलसिलामा म बुधबार म्याम हजुर सर हजुर आउनुभयो, तर म मङ्गलबार यहाँबाट रामेछाप गएँ। रामेछाप गइसकेपछि भोलिपल्ट फेरि फोन भयो। ईश्वरलाई धन्यवाद, म छोटै हाल्छु, 2 मिनटको समय लिन्छु, यहाँहरूले क्षमा दिइसक्नुभयो। अनि यो पनि ठुलो योजना, म यहाँ आउनु पनि ईश्वरको योजना रहेछ क्या होइन। ईश्वरलाई अनगिन्ती धन्यवाद। म मङ्गलबार काठमाडौँबाट चाहिँ रामेछाप गएको मान्छे फेरि बिहिबार चाहिँ तपाईँ आउनुपर्छ भन्नुभयो। बिहिबार आउँदाखेरि कस्तो योजना, मेरो सन्तान तिमी केन्द्रमा जानुपर्छ होइन, तिमीले पनि प्यास मेटाउनुपर्छ भन्ने मनसायले ईश्वरले अडार खडा गराउनु भयो। त्यो सिलसिलामा परिवारले अलिकति जग्गा लिन पाए हुन्थ्यो भन्नुभयो। ल ठिक छ, ईश्वरको योजना अनुसार हुन्छ नि त भने, यसमा पनि ईश्वरलाई धन्यवाद। अनि त्यो जग्गा लिने सिलसिलामा म खास काठमाडौँ आएँ र म पोखरा पनि जान्छु। पोखरा गएपछि ईश्वरले कार्य गर्नुहुन्छ। हाम्रो बागडोल शाखाको म्याम हजुरले भन्नु तपाईँको काम पुरा भइसक्यो भन्नुभएको थियो, शनिबार जुट्ने त्यहाँ अवसर मिल्यो, यसमा पनि ईश्वरलाई धन्यवाद। त्यहाँपछिबाट त म मङ्गलबार रामेछाप गएँ, त्यहाँपछिबाट फेरि बिहिबार आएर चाहिँ ईश्वरको योजना अनुसार होला मलाई यो केन्द्रमा पनि आउनुपर्छ, तिमीले वचन खान पाउँछ भन्ने मनसायले आज म बोल्ने चाहना र इच्छा चाहिँ मेरो थिएन, तर ईश्वरको योजना अनुसार भयो, यसमा पनि ईश्वरलाई धन्यवाद होइन। त्यो सिलसिलामा चाहिँ मैले लगभग जग्गा किन्ने भन्नुभएको थियो परिवारले, ल ठिकै छ ईश्वरको योजना अनुसार मिल्छ भने किनौँ न त भनेको लगभग 3.5 आना। मङ्गलबार काठमाडौँ 5 दिन बसेको मान्छे मङ्गलबार गएर बिहिबार फेरि काठमाडौँ आएर त्यो जग्गा बैना गर्ने होइन योग्य पनि ईश्वरले गराउनु भयो। त्यसमा पनि 3.5 आना जग्गालाई चाहिँ 83,95,000मा चाहिँ बैना गराउने योग्य गराउनु भयो। त्यो काम पनि ईश्वरद्वारा भइसक्यो। तर मैले 10 लाख रुपियाँ पैसा चाहिँ ईश्वरलाई आदर सम्मान छुट्याएर पनि मैले 10 लाख रुपियाँको बैना गरेको छु। एक असारको पहिलो हप्तामा पास गर्नुपर्छ भन्नुभएको छ। यो ठुलो योजना हो जस्तो मलाई लाग्छ र त्यो सिलसिलामा म पोखरा पुगेर आउनुपर्छ है। म सेती नदीको पानी चाहिँ खाएर सम्पूर्णलाई प्यास मेटाउनुपर्छ भनी मनसाय लिएर यो भवन।